Hello friend, welcome back to my YouTube channel. साथीहरू, आज पनि म तपाईहरुलाई सानो क्लिप्स देखाउन गइरहेको छु। त्यो चाहिँ हो के त भनेदेखि मुलाको अचार कसरी बनाइन्छ भन्ने बारेमा दिन्छु ल, देखाउन गइरहेको छु, हेरिदिनु होला। यदि मन परेमा तपाईहरुलाई लाइक, कमेन्ट, सब्सक्राइब, सेयर पनि गरिदिनुहोस्। ओके साथीहरू, ल त हेर्नुहोस् है त, मेरो सानो भिडियो छ यो अचार, मुलाको अचार बनाउने। थोरै थियो मुला पनि ओइलिराखेको रहेछ, त्यही भएर किन खेरो फाल्नु, बरु अचार हालिदिन्छु भनेर मैले अचार हालेको छु। हेरिदिनु होला, मन परेमा त्यही हो, सबै थोक गरिदिनु होला। Okay, bye bye. र साथीहरू, मैले यहाँनिर होइन खोर्सानी अनि यसमा लाउने मरमसला नुनहरू हालिसकेको छु। यहाँ चाहिँ तेल र बेसार पनि मैले भर्खर उमालेर तताएर हालेको छु होइन। अब यसलाई यसो गरेर अनि यसलाई हालेर अनि यसलाई उमालेको तेल बेसार पकाएको, अब यसले चाहिँ मजाले यसलाई मोल्नुपर्ने हुन्छ साथीहरू। हेर्नुहोस् है, तपाईँहरू हेर्नु जानु घरेसी मुलाको अचार बनाउने तरिका। फाइनल्ली म चाहिँ यसरी बनाउँछु, हजुरहरू कसरी बनाउनुहुन्छ हेर्नुहोस् है त। मैले यसमा खोर्सानी, अलिअलि जिराको धुलो अनि अलिअलि तोरीको दाना भुटेर लगाएको छु, अनि खोर्सानी, नुन अनि बेसार, तेल, अरू केही पनि छैन साथीहरूलाई। हेर्नुहोस् है, यसरी बनाउँछु म चाहिँ अचार। तर यो चाहिँ थोरै थियो, अस्तिदेखि खाना भनेर लिएर आएको, अनि यतिकै नखाएर ओइलिरहेको रहेछ, अनि त्यही भएर यसो सम्झेँ बरु मुलाको अचार हाल्यो भने मिठो हुन्छ होला भनेर। अनि यहाँ सानो एउटा बोयम पनि रेडी बनाएको छु, झऱ्यो है साथीहरू। ल अब यो भइ पनि हालेर टाइम पनि लाग्दैन, पहिला मरमसला जुटाउन चाहिँ लाग्छ, यसलाई मोल्नलाई त कति पनि टाइम लाग्दैन साथीहरू। ल हेर्नुहोस्, यो सानो बोयम छ होइन, यसमा ठिक्क हुन्छ होला जस्तो लागेको छ मलाई। त्यही पनि अहिले अब यस्तो यो खल्पी हालेको अचार त्यति नखानु भन्ने भएर मैले खासै अचेभोलि लाउँदिनँ, न पहिला मेरो जहिले पनि हुन्थ्यो, अहिले चाहिँ म त्यति लाउँदिनँ। यो उब्रेर ओइलिसक्यो भएर मात्रै मैले यसलाई चाहिँ लगाइदिनु पऱ्यो भन्ने सोच गरेको हो साथीहरू। हेर्नुहोस् है, ल यस्तो गर्ने। अनि त्यस पछाडि अब आज यसलाई तेल नहाले पनि हुन्छ, अनि भोलितिर घाममा निकालेर फेरि मजाले तेल उमालेर तताएर यहाँ हाल्नुपर्छ साथी हो। तर यसमा अलिक नअट्ला जस्तो छ, भयो भने अर्को मेरो सानो कफीको पनि सानो बोइम छ, नत्र त्यसमा भए पनि हाल्छु म। यसरी मुलाको अचार बनाउँछु है साथीहरू। ल यसमा यति भयो होइन, यति भयो हेर्नुहोस् त साथीहरू। ए ल अब यो सानो अर्को पनि छ हाम्रो यहाँ बोइम, कफीको बोइम थियो खालि। ल साथीहरू अब हेर्नुहोस् है, अब यसलाई पनि ठिकै भयो। ल दुईवटा सानो सानो बोइममा भरिभरि भयो। यसलाई अब छिटै हुन्छ, यसलाई अहिले त गर्मी छ नि त, 3 दिनदेखिको 4 दिनमा यो खानु भइहाल्छ। 2-4 दिनलाई अचार के खाने भन्नु परेन, यही मुलाको निकाल्दै खाँदै गर्ने हो साथी हो। अनि यसरी बनाउँछु। ल मन पर्यो भने हजुरहरूले पनि यसै गरेर बनाएर खानुहोला, लाइक, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला भन्दै मैले अचार हालिसकेँ है साथीहरू। ल अनि नत्र भनेदेखि यस्तो बिहानी बनाएको, यो चाहिँ मुला कोरेर बनाएको, यो चाहिँ घरमा खानलाई तिलले मोलेर यो बिहानी खाएर यति छ। अनि यो चाहिँ बोइम खल्पी हालेको अचार। ल साथीहरू है त, कस्तो लाग्छ तपाईँहरूलाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। अब यसलाई यसो गरेर बिर्को लाउनु पर्ने हुन्छ हात धोएर। ल त साथीहरू, बाई बाई।